एकजनालाई संसद छिर्न म रोक्छु। अब बेथितिको यो मेन स्विचलाई अफ गरिदिउँ।
सञ्चारकर्मबाट राजनीतिमा लागेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनले नयाँ पार्टी घोषणा गरेका हुन्। चुनाव चिन्ह घण्टी प्रस्ताव गरेका लामिछानेले पार्टी कार्यालय वसुन्धरामा रहने जानकारी दिएका छन्। आगामी चुनावमा कहाँबाट लड्ने भनेर चाहिँ उनले खुलाएनन्। आफूलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन भएको र त्यहाँबाट चुनाव लड्न नडराएको, तर सरकारमा को छन् र उनीहरूले विगतमा गरेको चुनाव हेरेर आफू सचेत रहेको अनुमान गरेको लामिछानेले बताए। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उनले पार्टीका सदस्यहरूको सुझावका आधारमा सुझबुझका साथ उम्मेदवारी घोषणा गर्ने बताएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था हुनुपर्ने अवधारणा राखेका उनले आफ्नो पार्टीमा परिवारवाद निषेध र युवा सहभागिता 50 रहने बताए। कार्यकर्ता बिनाको पार्टी हुने भन्दै उनले पार्टीमा उम्मेदवार बन्न पहिले पार्टीभित्रबाट चुनिने व्यवस्था गरिने बताएका छन्। आफ्नो पार्टीबाट निर्वाचित भएकाहरूले राम्रो काम नगरेमा उनीहरूलाई फिर्ता बोलाइने पनि बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले कुनै पनि व्यापारिक र व्यावसायिक घटनाबाट चन्दा सङ्कलन नगर्ने घोषणा समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले आफू व्यवस्था बदल्न नभई देशभित्र रहेका बेथितिलाई हटाउन राजनीतिमा आएको बताएका छन्। मंगलबार राजधानीमा आयोजित पार्टी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू इमान्दारिताका साथ जनताको पक्षमा लागिपर्ने बताए। उनले अब जसको भिजन उसैको सरकार हुने भन्दै उमेर पुगेपछि सत्ता नभई वृद्ध भत्ता पाइने भएकाले युवा पुस्ता राजनीतिमा आउनुपर्ने बताएका छन्। उनले भाषण दिइरहँदा समर्थकले उनको पक्षमा चर्को हुटिङ गरेका थिए। उनीहरूले रवि दाई हाई हाई र रवि लामिछाने जिन्दाबाद लगायतका नारा लगाएका थिए। यस्तै उनीहरूले पुरानो दलका आलोचना गर्दै भ्रष्टाचारी मुर्दाबाद लगायतका नारा पनि लगाएका थिए। त्यस्तै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले आफूले पार्टी निर्माण गर्दा गरेको कमजोरीबाट पाठ सिक्न रवि लामिछानेलाई सुझाएका छन्। लामिछानेले मंगलबार आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत मिश्रले लामिछाने आशा गरेको थोरै मान्छेमा पर्ने भएकाले कमजोरीबाट पाठ सिक्न अनुरोध गरेका हुन्। तिमी सानै हुँदादेखि चिनेकोले मैले तिमी भनेर सम्बोधन गर्ने थोरै मान्छेमा पर्छौ तिमी। मैले आशा गरेको थोरै मान्छेमा पर्छौ तिमी, मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका छन्। पार्टी निर्माणको क्रममा हामीले गरेको कमजोरीबाट धेरैभन्दा धेरै सिक्ने प्रयास गर। तिम्रो सफलताका लागि हृदयदेखि शुभकामना व्यक्त गर्दछु।
एकजनालाई संसद छिर्न म रोक्छु। अब बेथितिको यो मेन स्विचलाई अफ गरिदिउँ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। हुन त मलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन छ। म झापा, डडेलधुरा, चितवनमा चुनाव लड्न डराएको होइन, तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म। त्यस अर्थमा यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन। एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ, तर हामीलाई हार्ने सुविधा छैन। राजनीति राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। यो राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्यो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन। राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। सुझबुझका साथ जहाँबाट तपाईहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन, अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनुहुन्छ, त्यहाँ त्यहाँ उम्मेदवारी दिन्छौँ। र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ देशैभरिबाट आउनुहोला, रोकौँ। बेथितिको यो मेन स्विचलाई अफ गरिदिउँ।
सदाका लागि। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निदो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, झुक्क्याएर भोट लिनु मात्र देखाएर मात्र होइन, जनमत गुमाउँदा गुमाउँदै पनि एउटाले अर्कोसँग, अर्कोले अर्कोसँग गठबन्धन गरेर पनि जसरी पनि राज्य सत्ता हासिल गर्ने प्रपञ्च हासिल गरिरहे। विश्वास गर्नुहोस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौँ मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईँहरूलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा वाकिङ डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिल्यै पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन विकास, उनीहरूको जीवन फेरि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100वटा भन्दा बढी जेल बन्छ। तर मलाई थाहा छ यो जागर कसैसँग छैन, किनकि यो जागर लाग्ला कि भनेर वडाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ, आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ। र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नुपर्नेछ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुक्नु होला, तपाईँ नझुक्नु होला, म सफा गर्न गएको देख्नु होला। म केही समय तपाईँहरूसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठुला कुरा केही गर्छु भनेर तपाईँहरूलाई बाचा गर्दिनँ। ठुला कुरा गर्नको लागि मैले राजनीतिको बाटो सोचेको होइन। मलाई थाहा छ आम मान्छेका साना साना समस्याहरू सबैभन्दा महत्त्वपूर्ण भएर बसेका छन्। आज एउटा मान्छे अस्पताल पुगेपछि अस्पतालको काउन्टरमा पुगेर के बिरामी भएको हो नाम लेखेर भित्र गएर जचाएर भर्ना हुनुपर्ने भए भर्ना हुने, भर्ना नहुनुपर्ने भए डिस्चार्ज हुने, औषधि लिएर जानुपर्ने हो। तर संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो थालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ। अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायौँ हामीले। तर अब के आदेश गरेर बस्ने हो? अब यो आवाजलाई भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईँको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जीवन र हाम्रो राजनीतिक यात्रा बेकार हुनेछ। र म तपाईँलाई यो वाचा गर्दछु, तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनुहोला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो मेरो सपनाको।
म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनु होला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थिए। प्रश्न सोध्ने सजिलो काम छोडेर जवाब दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकममा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो। तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला ठुला योजना र ठुला ठुला सपनाको कुरा छोडिदिनु हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट।
सबैजना रेडी हो? ल दर्शक, अहिले हामी निर्वाचन आयोगमा छौँ।
म यहाँ ठिक छ?
ठिक छ, एकदम ठिक छ, ठिक छ, ठिक छ, नचलाऊ है, कोही पनि नचलाऊ।
सबै साथीहरूलाई ठिक छ?
Okay, ready. जस्तो तपाईँले स्वतन्त्र दल घोषणा गर्नु भएको छ, यो पार्टी घोषणा गर्नु भएको छ, कतिपयले चाहिँ यो स्वतन्त्र शब्दमाथि पनि धेरैले चाहिँ टिका टिप्पणी पनि गरे। यो शब्द चयन गर्नुको कारण चाहिँ के हो?
एउटा त यो समय अहिले अलिकति स्वतन्त्रको माहौल भएको मैले अलिकति त्यसलाई पनि एउटा समेट्न सकिन्छ कि भनेर हो। तर संसारका अरू देशमा पनि स्वतन्त्र शब्दहरूको प्रयोग आफ्नै भाषामा पनि भइरहेको प्र्याक्टिस पनि देखेँ मैले। त्यसले गर्दाखेरि त्यसलाई अहिलेको वर्तमान समयलाई पनि सान्दर्भिक गराउन सकिन्छ र धेरै स्वतन्त्र साथीहरूलाई मैले आह्वान गरेको छु नि, किनभने अब यो स्थानीय निर्वाचन जस्तो होइन, प्रत्यक्ष निर्वाचित हुने अथवा त्यस्तो नभएर यो चाहिँ संसदीय निर्वाचन, प्रदेशको निर्वाचन, यहाँ समानुपातिक भोटको चाहिँ महत्त्व रहन्छ। त्यस अर्थमा जति पनि अहिले काबिल उम्मेदवारहरू देखिरहनु भएको छ, उम्मेदवार दिइरहनु भएको छ, यो प्लेटफर्म उहाँहरूको लागि पनि हो र यो प्लेटफर्मका माध्यमबाट उहाँहरूले अहिले यो यसको नेतृत्व मैले गरे तापनि मसँगै उठेर मेरै अगेन्स्टमा पनि उठेर उहाँहरू पनि त्यो नेतृत्वमा पुग्न सक्ने किसिमको यो पार्टीको संरचना भएको हुनाले मैले ती साथीहरूलाई समेट्न सक्छु भन्ने विश्वास लिएर र अहिलेको स्वतन्त्रको यो माहौललाई पनि नढाँटी भन्दाखेरि त्यसलाई पनि काहीँ न काहीँ सम्बोधन हुन सक्ला भनेर अलिकति सबैका लागि सजिलो बनाउनको निमित्त यो नाम हामीले पिक गरेका हौँ।
जस्तो तपाईँले आज यो दल घोषणा गर्नुभन्दा अगाडि पनि तपाईँ पवित्र पाशुपत क्षेत्रमा जानुभयो, अनि यसको चुनाव चिन्ह पनि एउटा अब घन्टा राख्नुभएको छ, घन्टी राख्नु भएको छ होइन?
हजुर,
कतै यसको केही साइनो छ? कतिले टिका टिप्पणी पनि गरेका छन्, हिन्दू धर्मप्रति अलिकति लचिलो हुनुहुन्छ, यो दल पनि कतै त्यता त जाने होइन भन्ने हिसाबले पनि सोचेका छन्।
होइन, हाम्रो चुनाव चिन्ह अब अहिले त के छ, निर्वाचन आयोगले हामीले प्रस्ताव गरेको हौँ, त्यसलाई अब स्वीकार गर्ने कुरा बाँकी नै छ। हुन त तपाईँले पासपोर्ट क्षेत्रमा मात्र गएको देख्नु, म शहीद गेट पनि गएको थिएँ, तपाईँले बिर्सिनु भयो होइन। यस्तो छ, हामीले अब विभिन्न विभिन्न ढङ्गले विभिन्न कोणबाट त्यसको विश्लेषण, व्याख्या विश्लेषण हुने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर त्यो घन्टीको सिम्बल तपाईँले हेर्नु भने घन्टीका धेरै कारणहरू छन्। आध्यात्मिक सिम्बलका रूपमा यसलाई हेर्न हामीलाई कति पनि आपत्ति छैन, किनभने अब एउटा आध्यात्मिकतालाई पनि हामीले अभ्यासमा ल्याएको चिज हो, त्यसमा कसैलाई त्यसरी बुझ्दा पनि हुन्छ। यसलाई एउटा जनाउ घन्टीका रूपमा लिन सकिन्छ। घन्टीको विविध ठाउँमा अब स्कुलमा पनि त घन्टी बज्छ नि होइन, विभिन्न ढङ्गले। त्यस कारणले हाम्रो चाहिँ सङ्केत घन्टी अब चाहिँ एउटा नयाँ नयाँ ढङ्गबाट हामी आइसकेका छौँ। विशेष गरेर जुन व्यथितिहरू विरुद्धको एउटा घन्टी हो, हामीले त्यसलाई यस रूपमा लिएका छौँ। तर जति पनि साथीहरूले आफ्नो ढङ्गले जसरी यसलाई बुझ्नुहुन्छ त्यसमा आफ्नो व्याख्याहरू भइ नै रहन्छन्, त्यसमा त खास मलाई केही आपत्ति छैन। तर हाम्रो चाहिँ जनाउ घन्टी हो कि अब यो व्यथिति विरुद्धको घन्टी हामीले बजायौँ भन्नका लागि हो। तर निर्वाचन आयोगबाट फेरि हामीले यसको स्वीकृति प्राप्त गर्नु चाहिँ बाँकी नै छ।
अब निर्वाचन क्षेत्र चाहिँ कुन हो तपाईँको निर्वाचन क्षेत्र?
निर्वाचन क्षेत्र मैले तय गरिसकेको छैन। म अब आम सर्वसाधारण जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँ देशभरि जान्छु, सबै ठाउँमा जान्छु।
सबै ठाउँका मानिसहरूसँग अन्तर्क्रिया गर्छु, समय बाँकी छ। अहिले नै म एउटा मात्र निर्वाचन क्षेत्र आफू मात्र जित्नको लागि मैले कोसिस गरेको छैन, आफ्नो सम्पूर्ण पार्टीलाई नै जिताउनको निमित्त मैले कोसिस गर्नुपर्ने भएको हुनाले म अहिले नै यही दल एउटा क्षेत्रबाट त मैले उठ्नै पर्छ, तर म देशभरिका जनताको राय लिन चाहन्छु। उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार अन्त्यमा म निर्णय गर्छु। म एकै क्षेत्रमा अहिले नै मैले त्यो निर्णय गरिसकेको छैन। उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव विभिन्न ठाउँबाट मलाई अहिले नै कलहरू आइरहेको छ, हाम्रो क्षेत्रबाट आउनुहोस् यस्तो छ भन्नुभएको छ। म त्यो ठाउँमा जहाँ सबैभन्दा बढी विकृति होला त्यहाँ आवश्यकता होला, मतलब त्यो म अलिक समयकालले त्यसलाई बताउला, तर अहिले म त्यो निर्णयको चरणमा चाहिँ पुगिसकेको छु।
प्रत्यक्ष नै जानुहुन्छ तपाईँ, प्रत्यक्ष निर्वाचनमै लड्नु?
यहाँले अलिकति यो
त्यो 21 जनाको कार्य समिति भन्ने आएको छ, त्यो प्रश्न पार्दिनु।
यहाँले आफूलाई एक्सपोज गर्नुभयो तर आफ्ना 21 साथीहरूको नाम
21 जनाको
21 जना कार्य समितिमा अहिले हामीले निर्वाचन आयोगलाई हाम्रो दल दर्ता, हामीले आफ्नो दल दर्ता गरी पाऊँ भनेर हामीले निवेदन दर्ता गरेका छौँ। यो चाहिँ प्रक्रिया के हुन्छ भने निर्वाचन आयोगले हाम्रो प्रक्रियालाई हाम्रो निवेदन उप हेर्छ, यसलाई चाहिँ नि रिभ्यू गर्छ, त्यसपछि हामीलाई ल तपाईँको दल दर्ता भयो भनेर हामीलाई चाहिँ जब प्रमाणित सर्टिफिकेट हामीलाई प्राप्त हुँदैन तबसम्मको लागि चाहिँ अहिले हामीले केही पनि भन्न सक्दैनौँ।
निवेदकहरू को को हुनुहुन्छ?
अहिले चाहिँ हामीले त्यसलाई मैले अघि बताएँ, देशले चिनेको अनुहारहरू नहुन सक्छ तर देशलाई चिनेका अनुहारहरू छन्। त्यस कारणले अहिले उहाँहरू चाहिँ किनभने अब अहिले भनी निर्वाचन आयोगबाट हामीले त्यसलाई प्रमाणीकरण गर्न बाँकी नै भएको हुनाले दलको सभापति मलाई हाम्रो टिमले मलाई चुनेको छ, सभापतिको रूपमा म छु यो दलको। अरू साथीहरूको हकमा भने निर्वाचन आयोगले यसलाई प्रमाणित गरिसकेपछि हामी सार्वजनिक गर्छौँ। तर यो अब भनौँ न एउटा विशेष गरेर दल दर्ताका प्रक्रिया कतिपय कुरा प्रक्रियागत हुन्छन्, कतिपय कुरा पछिसम्मका लागि हुन्छन्, त्यो अब पार्टीले पछि निर्णय गर्छ होला। अहिले हामी दल दर्ताको प्रक्रियामा भएका नामहरू हुन् भन्दा खासै फरक नपर्ला। तर मैले अघि भनिहालेँ, यो तपाईँले चिनिएका अनुहारहरू खोजिरहनु भएको हो, कोही आयो कि भन्नुभएको भयो भने देशले चिनेको होइन, देशलाई चिनेकाहरू चाहिँ हुनुहुन्छ।
यहाँले यो कार्यकारी एक
हामीले एकदम समावेशी बनाएका छौँ।
ल रवि सर, यो कार्यकारी कुराहरू प्रधानमन्त्री चाहिँ प्रत्यक्ष कुरा गर्नु भएको
भनेपछि सर्वसाधारणको बाहुल्यता रहन्छ भन्न खोज्नु भएको हो।
हजुर,
छ, जस्तो राष्ट्रपति पनि प्रत्यक्ष हुन सक्छ नि, जस्तो यहाँ प्रधानमन्त्रीले कार्यकारी
होइन, हामीले अहिले हामी नेपालको संविधानको खिलाफमा छैनौँ। हामीलाई यो व्यवस्था बदल्नु छैन। कुनै पनि व्यवस्थाभित्र बसेर आम नागरिकको जीवन सुधार्न सकिन्छ भन्ने कुराहरू छन्। यद्यपि यसका केही कुराहरूमा सुधार गर्नुपर्ने जरुरी छ, त्यो हामी पार्टीको बैठक बसेर निर्णय गर्छौँ। हामीलाई केही सुधार चाहिन्छ, संहितामा केही सुधारहरूको आवश्यकता छ, त्यो सुधार गर्नै पर्छ। यदि खर्चिलो छ त्यसलाई, तर हामी त्यसको विरोधमा, संविधानमा भएका कुनै पनि विषयको विरोधमा छैनौँ। केही सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै विषयहरू छन् जसलाई सुधार गर्नुपर्छ होला। तर अहिले हाम्रो मुद्दा त्यो होइन। हामी यो विभिन्न कालखण्डबाट प्राप्त भएको नेपालको संविधानलाई मानेर वर्तमान व्यवस्थाभित्र रहेर नै अगाडि बढ्ने हो। हामीले व्यवस्था फेर्ने कुनै पनि एजेन्डा राखेका छैनौँ। हाम्रा सबै कुराहरू बिस्तारै सार्वजनिक गर्दै जान्छौँ हामी। तर जनताको अवस्था फेर्नका लागि सुरु भएको हुनाले प्रत्यक्ष निर्वाचित कुरामा हामीले पार्टीभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीका साधारण सदस्यहरूले चुन्नुहुन्छ। उहाँहरूले चुनिसकेपछि हाम्रो दलको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामी चुनाव अगाडि नै जान्छौँ र हाम्रो उम्मेदवार, हाम्रो प्रधानमन्त्री को हुँदैछ भन्ने कुरा हामीले पहिले नै डिक्लेयर गरेर जान्छौँ र हामीले डिक्लेयर गरेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलसहित चुनाव लड्नुहुन्छ। हाम्रो पार्टीभित्र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टम राखेका छौँ हामी, प्राइमेरी भन्छौँ।
रवि सर, यो डेमोक्रेसीमा धेरै खालका बेस हुन्छन्, सोसियलिजम हुन्छ, क्यापिटलिजम हुन्छ, लगायत लगायतका हुन्छन्।
हिजो रविन्द्र
हाम्रो पार्टीको बेस चाहिँ के हो?
अब बेसै तपाईँलाई चाहिन्छ भने बेसको रूपमा चाहिँ हामीले संवैधानिक समाजवादलाई अङ्गीकार गरेका छौँ। यसका व्याख्याहरू लामो छन् होइन, तर अब यी बेसहरूमा नि के छ र नेपालमा कतिवटा एउटै पार्टी छन्, सबै पार्टी जो जोसँग पनि मिलेको छ। त्यस कारणले हाम्रो पृथकता, हामीले जसरी यसलाई पार्टीलाई एउटा पुलको रूपमा यसलाई पृथक बनाउन खोजेका छौँ त्यसलाई हेर्नु होला तपाईँहरूले। विशेष गरेर हामीले यो पार्टीभित्रको सैद्धान्तिक विषयहरूमा अझ धेरै छलफलको क्रममा बाँकी नै छ, महाधिवेशनले तय गर्छ होला। हामीले विशेष गरेर आम निर्वाचन भएको एक वर्षभित्रमा महाधिवेशनको तय गरेका छौँ। यसभित्रका धेरै विषयहरू रहेका छन्, तर सिद्धान्तको कुराकानी गर्दाखेरि संवैधानिक समाजवादलाई लिएर हामी गएका छौँ। यसको व्याख्यामा मलाई मतलब अहिलेका लागि अरू कुनै फोरमहरूमा अझ यसको थप व्याख्या गरौँला, किनभने
जस्तो राजेश हमालजी र विजय लामाजी पनि यसमा एसोसिएट हुने भन्ने कुराहरू आछ, यसमा कतिको सत्यता छ रवि दाइ?
यो त उहाँहरूलाई उहाँ जहाँ हुनुहुन्छ त्यहाँ रेड कार्पेट लिएर जान्छु नि म। उहाँहरू जस्तो समाजमा योगदान दिइसक्नु भएको क्षमतावान पनि हुनुहुन्छ। उहाँहरू मसँग अब एकदमै त्यसरी डिक्लेयर भएर उहाँ आउने नै भनेर भन्नुभएको छैन कसैले पनि, तर तपाईँले भन्नुभएको सुने त्यस्तो यदि हो भने त हामी स्वागत गर्छौँ नि उहाँहरूलाई। त्यस्तो
दर्ता नम्बर चाहिँ कति हो? दल दर्ता।
दर्ता नम्बर हामी प्राप्त गर्दैछौँ।
यो रविन्द्र मिश्र र साझा विवेकशीलको जस्तै हालत नहोस् शुभकामना भनेर कमेन्ट गर्नुभएको थियो। ठ्याक्कै त्यो कमेन्ट मैले तपाईँलाई
होइन, यस्तो हुन्छ, रविन्द्र मिश्र विवेकशीलको के हालत भयो र उहाँहरूले वैकल्पिक राजनीतिको लागि आफूले सक्दो योगदान दिनु भएन र हामीले उहाँ हरेक कालखण्डमा मान्छेले आफूले सक्ने गरेको हुन्छ, सक्ने चिज इमान्दारीपूर्वक उज्जवल थापाजीहरूदेखि लिएर त्यो मुभमेन्ट जुन चलेको छ त्यसमा इँटा थप्दै आउने क्रममा रविन्द्र मिश्र हुँदै अन्य स्वतन्त्र हामी सबै त्यही विकल्प खोजेर आफ्नो पेसाबाट बाहिर निस्केर आउनु परेको हो।
के भन्नुहुन्छ?
त्यस कारणले उहाँहरूलाई म एकदमै डिफिटेड टिमको रूपमा, डिफिटेड क्यान्डिडेटको रूपमा हेर्दै हेर्दैन। एजेन्डाले त कहिले पनि हार्दैन नि, त्यो एजेन्डाले त मूर्त रूप लिँदै यहाँसम्म आइपुगेको होइन। त्यस्तो हालत अब धेरै कुराले फरक पार्छ। अब कुन हालतको कुरा गर्ने हामीले होइन, धेरै एउटै चिज एउटै उदाहरण सबैका लागि कायम नहोला, त्यस्तो नहोस् भनेर हाम्रो त कोसिस गरिरहन्छ।
हस्, thank you.
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो दर्ता
प्रोसेसमै
निवेदन दिइसकेको दर्ता भए आउनु नभएन अहिले भन्नु।
हस्, ल धन्यवाद। यो त पहिलो हामीले तपाईँलाई सदस्यको रूपमा पायौँ, धेरै धन्यवाद। तपाईँले आफूले विश्वास गरेको पार्टी छोडेकोमा तपाईँ पछुताउ हुनु पर्दैन, यति चाहिँ म भन्न सक्छु। हस् हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।